जय मसीह, फेरि पनि तपाईँलाई स्वागत गर्दछु यसै च्यानलमा, युट्युब ज्योति सन्तान टिभी च्यानलमा। तपाईँहरूले नयाँ हुनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ। लाइक, सेयर, सब्सक्राइब गरेर धेरै मानिसहरूसँग आत्मा बचाउनलाई पुर्याउन सक्नुहुन्छ। अनि त्यसपछि अहिले मसँग जोडिरहनुभएका मेरा साथी बनिसकेका मित्रहरूलाई, परमेश्वरका जनहरूलाई अनि धन्यवाद भन्न चाहन्छु। शीर्षक छ, यस भिडियोको चाहिँ शीर्षक छ, आज चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ मैले भन्न लागेको यो तपाईँको अगाडि चाहिँ एकदम महत्त्वपूर्ण कुरा, तपाईँले हेर्नै पर्ने, सुन्नै पर्ने, तपाईँले नहेरेर चाहिँ यो चाहिँ एकदम भुल हुने कुराहरू छ है। तपाईँले चाहिँ यस भिडियोलाई हेर्न पर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। यो के हो भने तपाईँलाई एकदम कहिले पनि नसुनेको कुरा, कहिले पनि तपाईँले नजान्नु भएको हुनसक्छ, कहिले पनि तपाईँले नबुझ्नु भएको हुनसक्छ। उहाँको बारेमा उहाँलाई विश्वास गरे पनि उहाँका गर्न पर्ने कुराहरू नजानेको पनि हुनसक्छ। तपाईँले गर्न पर्ने कुरालाई तपाईँले छोडिरहेको पनि हुनसक्छ, त्यसमा चुकिरहेको हुनसक्छ। तपाईँ उहाँमा जोडिन सक्नुहुन्छ। वचन यो चाहिँ यसको अर्थ हो, तपाईँ र म सबैभन्दा पहिला हामीले चाहिँ दिनपर्ने प्राथमिकता कसलाई दिइरहेका छौँ? येशू ख्रीष्टलाई दिएका छौँ कि अन्य घर परिवारलाई कि अरू काम समयलाई है? परमेश्वरलाई दिनपर्ने समय पहिलो मेरो राज्य र धार्मिकताको खोजी गर। अनि उहाँको राज्य र धार्मिकतालाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ भने हामीले चाहिँ त्यहाँभन्दा अरू विकल्प हामीले केही खोजिरहनु पर्दैन। पहिला हामीले उहाँको चाहिँ राज्य र धार्मिकताको खोजी गर भनेछ। उहाँले खोज्न पर्यो, के रहेछ त उहाँको धार्मिकता र राज्य? पहिलो प्राथमिकता, पहिलो धन्यवाद। उठेर हामी बिहानै हामी उठ्छौँ, कहाँ जान पर्ने हुन्छ? सुरुमा त हामीलाई टोयलेट पिसाब लाग्छ होला, होइन, जान खोज्छौँ। त्योभन्दा पहिला हामीले हाम्रो हात उचालेर हाम्रा परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ, हामीलाई बनाउने परमेश्वरलाई है। सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुपर्ने तपाईँले कुरा हो। तपाईँले कोही कुरालाई कुनै हल्का फुल्का नसम्झिनु होला। एकदम गहकिलो रचकिलो कुरा हो यो। रचकिलो कुरालाई ध्यान दिनु पनि पर्छ मेरो प्रियहरू। तपाईँ र म आज यतिकै ख्रीष्टको सन्तान भएर कहलाएका होइनौँ। उहाँको काम गर्नको लागि, उहाँको काम गर्नलाई खोज्छौँ भने उहाँले हामीलाई कुनै उत्तम कुराको अभावमा राख्नुहुन्न, यो पनि जान्नुहोस् है। उहाँ चाहिँ सबै दिने परमेश्वर हुनुहुन्छ। दिने परमेश्वर तपाईँले मैले नसोचेको बेलामा, नसोचेको भन्दा, सोचेको भन्दा एकदम धेरै अनि उहाँले चाहिँ राखिदिनुको योजना परमेश्वरले राखिदिनु भएको छ। त्यसलाई हामीले त्यो उपहारलाई लिनलाई हामी पर्खिनु पर्ने हुन्छ। अनि हामीले उहाँलाई दिनुपर्ने कुरा दिनुपर्ने हुन्छ। पहिलो प्राथमिकता भनेको छ यहाँ बाइबलमा भनेको छ, पहिलो प्राथमिकता, पहिलो उहाँको राज्य र धार्मिकताको खोजी गर, अनि त्यसपछि तिमीलाई थपिनेछ, सबै कुरा थपिनेछ भन्नुभएको छ। सबै कुरा थपिन्छ। यो मात्रै कुरा होइन, तपाईँलाई धन सम्पत्ति पनि थपिनेछ, होइन, तपाईँको सन्तानको सुख शान्ति अभिलाषा कुराहरू, होइन, सुख शान्ति सबै कुराहरू, खुसी तपाईँको परिवारमा, रमाइलो, होइन, शान्ति त्यहाँबाट तपाईँ पाउनुहुन्छ। तपाईँ पहिला उहाँको कुरालाई खोज्न जान्नुहुन्न भने त्यसबाट तपाईँ चुकिरहनु भएको छ, पछाडि परिरहनु भएको छ। त्यसलाई तपाईँले जान्नुभएकै छैन, गर्नुपर्ने कुरा गर्नै सक्नुभएको छैन, बोल्नुपर्ने कुरा बोल्नुभएकै छैन। उहाँलाई धन्यवाद दिन थाल्नुहोस्। तपाईँ बिस्तारै तपाईँ सिक्दै जानुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् निरन्तर। अनि अर्को कुरा पनि भन्नुभएको छ परमेश्वरले, निरन्तर प्रार्थना गर, धन्यवादी भऊ, धन्यवादी भऊ भने परमेश्वरलाई कोमा त ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा धन्यवादी भऊ र दिनहुँ प्रार्थना गर, निरन्तर प्रार्थना। एक दिन गरेर अनि बिहान उठेर 2-4 मिनट घुँडा मारेर फेरि भोलि छोड्नुभयो भने नि त्यो पहिलो प्राथमिकता उहाँलाई दिएको होइन। अनि कसैसँग तपाईँ बोल्नुभन्दा अगाडि उहाँलाई धन्यवाद दिइसक्नुपर्छ। जुनसुकै कुरा होस्, जेसुकै कुराले तपाईँलाई अल्झाउने छैन, तपाईँले बानी चाहिँ बसाल्नुपर्छ। त्यो कुरालाई तपाईँले चाहिँ सम्झाउनु पर्छ। यो काम मैले गर्नै पर्छ, एक दिन गरेर हुँदैन, सधैँ मलाई जीवित राख्ने परमेश्वर। अनि तपाईँ उठेर भन्न सक्नुहुन्छ, धन्यवाद तपाईँलाई, आजको दिन फेरि मलाई सुन्दर दिन दिनुभयो, हेर्नमा सुन्दर, सुन्नमा असल कुराहरू मैले देख्नलाई तपाईँ सहायता गर्नुहोस्। म जहाँ जान्छु दिनभरि, जता जान्छु, म मेरो कामले, मेरो उसले, होइन, जान पर्ने ठाउँमा म त्यहाँनिर चाहिँ मलाई तपाईँ अगाडि पछाडि स्वर्गदूत भइकन साथमा इमानुएल भइदिनुहोस् मसँग भनेर तपाईँ यति धन्यवाद भनेर तपाईँले आफ्नो हात उचालेर तपाईँले बिहानदेखि सुरुदेखि तपाईँको दिन सुरुवात हुन्छ, असल दिन न खराब दिन। बिहानै बजेदेखि सुरुवात हुन्छ। तपाईँ बिहान कति खुसी हुनुहुन्छ, तपाईँ बिहान सुन्दर दिन, बिहान कतिको खुसी हुनुहुन्छ, तपाईँ परमेश्वरले दिएको सुन्दरतामा कति खुसी हुनुहुन्छ। अनि राखिदिनु भएको हाम्रो आयु थपिदिनु भएर, सुन्दरता दिन दिनु भएर, अनि चाहिँ हामीलाई बहुमूल्य दिन सिर्जनु भएको कारणले गर्दा आज तपाईँ र मैले यसरी तपाईँको अगाडिमा यसरी यो कुराहरू भन्न, तपाईँलाई सुनाउन, तपाईँलाई सिकाउन म गइरहेको छु। यो कुरो महान कुरा हो। तपाईँले यो कुरालाई कुनै पनि ख्याल ठट्टामा, होइन, मजामा यसलाई हेपेर बेवास्ता गरेर नबुझिदिनु होला। यसलाई तपाईँले गहकिलो तरिकाले बुझ्नुभयो भने तपाईँको जीवन पनि आशिषमय जीवन हुनेछ। फल्दै फुल्दै वृद्धि हुँदै समुद्रका बालुवाका कण जस्ता आकाशका तारा भन्दा उहाँले महान कुरा दिनुहुन्छ हामीलाई। हामीले आकाशका तारा कहिले गर्न सक्दैनौँ, समुद्रका बालुवाका कण हामीले कहिले पनि गर्न सक्दैनौँ, तर उहाँले गर्न सक्नुहुन्छ। उहाँको उहाँ योग्यको हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। तपाईँले मैले नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ र म आज उहाँलाई दिनुपर्ने प्राथमिकता दिएका छौँ कि अरू थोकलाई दिएका छौँ? चिजवस्तुलाई, घर परिवारलाई उठेर हामीले बोले हम, तपाईँले घर परिवार हुनुहुन्छ नि, जयमसी गर्नुहोस्। बिहान उठेर घर परिवारको अगाडि अभिवादन गर्नुहोस्, उहाँको स्वागत गर्नुहोस्, परमेश्वरलाई महिमित कुराले उहाँलाई खुसी बार्नुहोस्, होइन? उहाँको महिमा गर्नको लागि हामी उहाँको जयमसी भन्ने कुरा सानोतिनो कुरा होइन, उहाँको चाहिँ जय होस् भनेको कुरा हो। मसीह हामी विश्वासीहरू हौँ, अनि घर परिवारमा कोही न कोही छ, होइन? हामीले जय उठेर जयमसी गर्नु बानी गर्नुपर्छ, उहाँलाई चाहिँ महिमा दिनुपर्छ। हरेक कुरामा तपाईँले बोलेका सोचेका कुरा कस्ता छन्, उहाँलाई महिमा दिने छन् कि गलत तरिकाका छन्, त्यो परमेश्वर जान्नुहुन्छ। तपाईँको बोलीमा उहाँले सुन्नुहुन्छ, उहाँका सुन्ने कान छन् है। परमेश्वरका भनेको छ, जसका कान छन् त्यसले सुनोस् भन्नुभएको छ वचनमा पनि, होइन? जसका कान छन् त्यसले सुनोस् भन्नु खोजेको जसलाई वचन सुन्नुहोस् भन्नुभएको। जसका कान छन्, सबैका कान छन्, तर आत्मिक चाहिँ छ कि छैनन्? हाम्रो आँखा त छन्, हामी सबै कुरा देख्छौँ, संसारका चिजवस्तु हामीले सबै कुरा मजाले देख्छौँ, मजाले सुन्छौँ, अनि आँखाले पनि हेर्छौँ, तर येशूलाई महिमित परमेश्वरलाई, येशूलाई, ख्रीष्ट येशू महिमित हुनुहुन्छ, उहाँलाई हेर्ने आँखा हाम्रा कतिका तेजिला छन्। उहाँलाई पारख गरेर हेर्नुपर्छ, उहाँलाई पारख गरेर हेर्नुपर्छ। उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। तपाईँलाई र मलाई बनाउने एउटै परमेश्वर हुनुहुन्छ। आज हामीले तपाईँले र मैले कुन तरिकाले हेरेका छौँ मात्रै फरक हो। तपाईँले र मैले कुन तरिकाले हेरेछौँ र कुन तरिकाले हेर्न पर्ने हो, हेरेका छैनौँ र कुन तरिकाले हेर्दैछौँ, त्यो मात्रै फरक हो। हामीले हेर्न पर्ने तरिका चाहिँ यही नै हो। सारा हृदयले, सारा बलले, सारा सामर्थले परमप्रभुलाई पुकार। यो पनि भनेको छ बाइबलमा, होइन? यो पनि पुकार भनेको छ। सारा सामर्थले, हाम्रो समाज शक्तिले, सारा सामर्थले, सारा बलले, सारा चाहिँ बुद्धिले हामीलाई चाहिँ उहाँलाई खोज भन्नुभएको छ, उहाँलाई पुकार, अनि उहाँले उत्तर दिनुहुनेछ। उत्तर दिने परमेश्वर, मानिसले तपाईँलाई उत्तर दिँदैन। सिधैमिति मैले बोलेको कुरा पनि एन्सर दिन गाह्रो हुन्छ, विश्वासीले पनि गाह्रो हुन्छ, तर परमेश्वरले दिनुहुन्छ। परमेश्वर सुन्नु, उहाँका सुन्ने कान छन्, उहाँले सुन्नुहुन्छ। उहाँ कहिले पनि रिसाउनुहुन्न, कहिले पनि उहाँ धिमा हुनुहुन्न। उहाँ चाहिँ रिसाउनमा धिमा हुनुहुन्छ अनि चिठ्याउनमा दयालु हुनुहुन्छ। सुन्नुहोस् है, उहाँ चाहिँ रिसाउनमा धिमा भनेको चाहिँ रिसाउनमा ढिला। उहाँ चाहिँ रिसाउनै रिसाउनुहुन्न, छितिमिति उहाँ रिसाउनुहुन्न, उहाँलाई रिस उठाउनु हुँदैन है। उहाँ चाहिँ रिसाउनुहुन्न, उहाँ चाहिँ रिसाउनमा ढिला, धिमा भनेको छ, रिसाउनमा धिमा र कृपालु, चिठ्याउनमा कृपालु हुनुहुन्छ उहाँ, दयालु हुनुहुन्छ पनि चिठ्याउनमा। तपाईँलाई मलाई चिठ्याउनुहुन्छ उहाँले, कृपालु हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। उहाँको हातले हामीलाई चिठ्याउनु हुनेछ, हामीलाई छेक्नुहुनेछ हरेक खतरा जोखिमदेखि, होइन? हुन लागेको हरेक खतरादेखि उहाँले बचाउनुहुन्छ, थाहा हुन्छ उहाँलाई। सरी। परमेश्वर, प्रिय मित्रहरू, परमेश्वर चाहिँ दयालु र अनुग्रहकारी हुनुहुन्छ। तपाईँलाई र मलाई बनाउने उहाँ नै हुनुहुन्छ। उहाँको योजनामा हामी बनिएका हौँ। उहाँको चाहिँ स्वरूपमा हामी होइनौँ, तर उहाँको प्रतिरूपमा, होइन, उहाँको स्वरूपमा होइन, उहाँको स्वरूपमा हामी बनिँदैनौँ, तर उहाँको प्रतिरूपमा, उहाँको चाहिँ प्रति भनेको उहाँको चाहिँ स्वभाव हामीमा हालिदिनु भएको, उहाँको प्रतिरूपमा होइन, उहाँको हामी बनिएका छौँ है। हामी चाहिँ उहाँको चाहिँ हातका रचना हौँ अनि कल्पना पनि हौँ। उहाँले उहाँलाई बनाउनु भएको, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको, हामीलाई बनाउनु भयो। अनि के को लागि त? उहाँको महिमाको लागि। आज तपाईँ र म यसरी कुरा गर्न सकिन्थेन, चिजवस्तु भएको भए होइन, पशु पन्छी भए यसरी परमेश्वरका वचन, रेमा वचनलाई अनि व्याख्या गर्न सकिन्थेन होला। कहाँ सक्छ? उन पशु हुन्, प्राणी हुन्, प्राण छ, आत्मा छैन। आत्मा भनेको यो हो कुराकानी गर्ने होइन, परमेश्वरसँग गर्न सकिन्छ प्रार्थनामा, बाइबल अध्ययनमा। अनि तपाईँ र म पनि परमेश्वरका जनहरू हौँ। हामी तपाईँ र म यसरी बात गरेर हामी यसरी परमेश्वरको वचनलाई व्याख्या गर्न सक्छौँ। के त यो परमेश्वरको पवित्र आत्मा चाहिन्छ, यहाँ पनि पवित्र आत्माको शक्ति चाहिन्छ, पवित्र आत्माको देहधारीको प्रेरणा चाहिन्छ। यत्तिकै हामी बोल्न सक्दैनौँ मेरो प्रिय मित्रहरू है। हामी यो काम गर्नुपर्छ। यो काम हामीले तपाईँ र मले गर्नलाई उहाँले नियुक्त गर्नुभएको, उहाँले निमित्त गर्नुभएको कारण चाहिँ यही हो। तपाईँले र मैले गर्नुपर्ने काम, तपाईँले र मैले, तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नुपर्छ, मैले गर्ने काम मैले गर्नुपर्छ। हामीलाई एक एक भाग उहाँले छुट्याइदिनु भएको छ, डिभाइड गर्नुभएको छ। परमेश्वरले हामीलाई कामको लागि अलग अलग डिभाइड गर्नुभएको छ। प्रिय मित्रहरू, हामीले एउटै काम गर्न सक्दैनौँ, धेरै छन्, 10 आँखेभित्र धेरै काम पर्छन्। अहिले कुन कुन काम गर्नुपर्ने हो परमेश्वर जान्नुहुन्छ। राजाहरूका राजा, महाराजा, प्रभुहरूका परम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई महिमा दिनलाई नचुकौँ। हामी हर समय उठेर हामी धन्यवाद भनेर हाम्रो हात उचालेर 5 मिनट सक्नुहुन्छ भने 10 मिनट, नसके तपाईँले 2 मिनट पनि तपाईँले उहाँ टेक्नै पर्छ, आँखा चिम्लिनै पर्छ, हात उचाल्नै पर्छ। यो काम चाहिँ अनिवार्य गर्नुपर्छ। आज एक दिन गरेँ मैले, एक हप्ता यसरी गरेँ, गरेको थिएँ, म केही केही पनि हुँदैन, यसलाई व्यवस्था नगर्नुहोस्। यो उहाँको अनिवार्य गर्नुपर्छ। तर उहाँलाई चाहिँ पहिलो प्राथमिकता, पहिलो फल तपाईँले दिनुहुन्छ नि त मण्डलीमा, पहिलो फल केही फलफुल फलेको तपाईँको बारीमा, त्योभन्दा नि पहिलो उहाँ धन्यवाद दिनुपर्छ। तपाईँले उठेर तपाईँलाई सुन्दर दिन दिनुभएको चाहिँ कारणले गर्दा तपाईँले धन्यवाद दिनुपर्छ। उहाँले गरेको कामलाई तपाईँले निरन्तर निरन्तर प्रार्थना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, धन्यवादी बन्नुपर्छ। त्यो जीवन, हाम्रो जीवन धन्यवादीको जीवन हो, प्रार्थनाको जीवन हो। हामीले चाहिँ उहाँलाई दिनुपर्ने पहिलो प्राथमिकता, पहिलो प्राथमिकता भनेको अरूसँग बोलेर, चिया खाएर होइन, यताउता काम गरेर फुर्सदमा दिने होइन। पहिलो हामी कसैलाई नबोल्दा, कसैसँग हामी काहीँ खाएर नबोलिँदा, पाइलो नचाल्दै दिने चाहिँ के हो? त्यसलाई के भन्छ? पहिलो प्राथमिकता। त्यसलाई भन्छ पहिलो प्राथमिकता। त्यसलाई पछि गरेको काम होइन, त्यो पहिलो हो। पहिलो स्थान दिनुपर्छ। हामीले दिनुपर्ने कुरा दिनैपर्छ। हामीले यो कसैलाई दिनुपर्ने कुरा, अरू मान्छेलाई दिनुपर्ने कुरा होइन यो। मेरो प्रिय मित्रहरू, तपाईँ र मैले आज दिनुपर्ने कुरा दिएको छौँ कि दिन चुकेका छौँ, त्यो कुरा तपाईँले आफै मनन गर्नुहोस्। तपाईँ पनि परमेश्वरको जन हो, पनि परमेश्वरको जन। तपाईँले मैले बुझ्न पर्ने कुरा यही नै हो। बाइबलका अनुसारका परमेश्वरका वचनद्वारा, पवित्र आत्माका प्रेरणाद्वारा होइन, त्यही भएर हामी जानकारी हुन सक्छौँ। हामी एकदम हाम्रो तिर्सना कस्तो छ त? हाम्रो हृदयमा तिर्सना कस्तो छ? तिर्सना कस्तो होला? को पट्टि होला? आफन्तपट्टि कि घर परिवारपट्टि कि हरेक कुराको कामपट्टि उठेर चाहिँ हामी गनगन गर्छौँ कि पहिला स्थान परमेश्वरलाई दिन चाहन्छौँ? तपाईँ आजैबाट सिक्नुहोस् मेरो प्रिय मित्रहरू, परमेश्वरको चाहिँ पहिलो प्राथमिकता दिनलाई भोलिबाट सुरु गर्नुहोस्। अनि तपाईँलाई भन्नुहुन्छ, निरन्तर प्रार्थना गर। निरन्तर प्रार्थना पनि निरन्तर गर्नुपर्छ। त्यही हो प्रार्थना, धन्यवादको प्रार्थना। अनि दिउँसो मात्रै रात दिनमा पनि पाउनु तपाईँ गर्न सक्नुहुन्छ, साँझ पनि गर्न सक्नुहुन्छ। उहाँलाई धन्यवाद दिएर तपाईँ कहिले थाक्नुहुन्न, कहिले पनि धेरै हुँदैन। धेरै टाइम भयो, मैले सधैँ बिहान पनि गरेको थिएँ, फेरि 12 बजे पनि गरेँ, फेरि मध्य दिन रात, फेरि मध्य दिन पनि गरेँ, फेरि साँझ पनि गरेँ, फेरि फेरि सुत्ने पनि गर्नुपर्छ। यो धेरै भयो टाइम भनेर भन्नुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ। तपाईँ चाहिँ जति सक्यो जति धेरै त्यति परमेश्वर नजिक, जति गर्नुभयो त्यति परमेश्वर नजिक तपाईँ हुनुहुन्छ। यो कुरा हो मेन कुरा चाहिँ। अनि जति तपाईँ परमेश्वरसँग अल्छी गर्नुहुन्छ, निन्दाको आत्मा, अल्छीको आत्मा, लाजको आत्मा, कसै एकदम हुँदाखेरि पाहुना आयो भने प्रार्थना गर्ने बानी हुन्न विश्वासीको। किन गर्नुहुन्न? पाहुनाले के गर्छ? आफ्नो प्रार्थना गर्ने पाहुनाले छेक्छ? पाहुनाले गरे गर्छ, नगरे गर्दैन। आफू त गर्नु पऱ्यो नि त सधैँ गरेको कुरा होइन। तपाईँ केले तपाईँ छेक्छ? त्यस्तो कुरा नगर्नुहोस्। हामी त्यहाँ लोकाचारमा गर्ने काम नगरौँ। उहाँलाई चाहिँ निरन्तर दिनुपर्छ, निरन्तर प्राथमिकता दिनुपर्छ मेरो प्रियहरू है।
तपाईँले मलाई आज तपाईँलाई मैले आज दिएको कुरा होइन, म पनि एउटा पास्टर हो, मैले तपाईँलाई सिकाएको कुरा तपाईँलाई तितो होला, माफ गर्नु होला। ल, यो भिडियोमा त म बिदा हुन चाहन्छु। जय मसीह।